चाहिँ फाइनल्ली होइन, रिवेशको चाहिँ एकदम ठुलो फ्यान कि। रिवेश जस्तो मान्छे चाहिँ मैले आजसम्म फर्स्ट देखेको मैले त्यस्तो राम्रो स्केच गर्ने।
अहिले चाहिँ रातिको 9 बजिरहेको छ अनि हरेक दिनको सुरुवात अगाडि राति नैबाट सुरु हुन्छ भनेर चाहिँ यो भ्लग पनि मैले राति नैबाट स्टार्ट गरेको। भोलि चाहिँ के गर्ने भनेर अब मैले यसरी लेख्छु। यो त मेरो दिनदिनै बानी हो, फलो मात्र नगर्ने हो मैले। अब भोलि चाहिँ म एकदम धेरै डिस्ट्र्याक्ट भइसकेँ। भोलिदेखि चाहिँ जसरी भए पनि अब ट्र्याकमा आउनु पऱ्यो। दसैँ तिहारमा जे जे दसैँ तिहारभन्दा अगाडि कोर्समा जे जे पढाएको थियो त्यो सब बिर्सिसकेँ। कलेज जान्छु भनेर भनेको 2 दिन भइसक्यो, कलेज जान पनि सकेको छैन बिहान अल्छीको कारणले। अब चाहिँ अब ट्र्याकमा भोलि सन्डे पनि हो, अब चाहिँ ट्र्याकमा आउनु पऱ्यो भनेर यो भिडियो बनाउँदैछु। अहिले चाहिँ 4:30 भइसक्यो अनि उठिसकेकोमा तपाईँहरूलाई मेरो नयाँ दिनमा स्वागत छ। अहिले चाहिँ म कफी खाँदैछु, पानी सानी खाएर म कफी खान थालेको। अनि अहिले एकदम चिसो छ, उठ्नु जाँगर सागर छैन, तर अब अल्छी गरेर कति बस्नु भनेर चाहिँ आज उठ्यो। अब कलेज आज 100% गइन्छ। कलेज ठ्याक्क 6 बजीदेखि छ, हामी यहाँबाट 5:50तिर निस्किन्छौँ। 5:50 होइन, 5:30 बजीतिर निस्किन्छौँ। त्यसपछि दिनमा अरू के कुरा गरिन्छ त त्यो पनि म तपाईँहरूलाई पक्कै देखाइहाल्छु। अनि अहिले चाहिँ अब ठ्याक्क हामी एकछिन कफी खान्छौँ र अगाडि हेरेको त्यो दिमागमा केही नभएको कुराहरू यसो अलिअलि हेरेर कुन कुन मन त त्यो पढेको टपिकमा पनि बिर्सिन्छ है। अनि कुन कुन हो यसो हेर्छौँ, एकछिन रिभिजन गर्छौँ अगाडि पढेको। अनि त्यसपछि खाजासाजा बनाएर खान्छौँ।
Economics is the scarcity of choice in The commodity that is being scarified is the real cost of commodity produced is known as opportunity cost. Production.
5 बज्यो है साथीहरू, अब हामी बनाउँछौँ ब्रेकफास्ट। यति खाना चाहिँ एकचोटि पेट खाली पारेर अनि ध्यान दिनुपर्छ है। अहिले चाहिँ अब चना अन्डा खाँदैछु बिहान बिहानै। अनि 5 बजी यस्तो हेभी खाने भन्नुहुन्छ भने चाहिँ अब कलेज 11, कलेजबाट आएर 11 बजीतिर खानुपर्छ, भोकले लोथ हुन्छ, त्यही भएर 6 दबाउने हो। अनि अब एउटा कुरा, रातभरि म निन्द्रै लागेन भने के भयो के भयो, हिजो जिम पनि गइएन अनि काममा नि गइएन। शनिबार थकाइ नपुग्यो कि के अरे काम नपुग्यो कि जिउलाई धेरै आराम भएको जस्तो छ हिजो। रातभरि निन्द्रै लागेन। एकछिन 2:30 बजी एकछिन झुपुक्क भएको थिएँ, अलार्म बजिहाल्यो 4 बजेको, अनि फेरि उठ्यो। म चाहिँ आज के के गर्छु भन्दाखेरि अब कलेज जाने आउने, खानासाना खाएर काममा जाने आउने, जिममा जाने आउने, अनि बेलुका एकछिन यसो 1 घन्टा चाहिँ पढ्ने, अनि जय श्रीराम भने सुत्ने।
I like the magic show. It was better than 8 पञ्चे 40।
Shivam Kumar साथी। अँ हो नि,
5 दुने 40, 240।
सरलाई सिकाइदियो त।
ल त 200।
एलसिएम भइहाल्छ।
भन्दै हो।
त्यहाँ 8 हुन्छ सर।
9x square 8y square।
Sir, हाम्रो प्रोसेस राइट त भइहाल्यो नि, 25 दुना 50, 5000।
अब तिमीले मेन यहाँ आऊ, DEF।
बुढो बुढो के छ साथी? भन न, भन न, भन न।
घन्टा।
यसरी साथी, यसरी बनाउनु पर्छ नि भिडियो। ल, अब फेरि सुरुदेखि।
म चाहिँ फाइनल्ली होइन, रिवेशको चाहिँ एकदम ठुलो फ्यान कि। रिवेश जस्तो मान्छे चाहिँ मैले आजसम्म फर्स्ट देखेको मैले त्यस्तो राम्रो स्केच गर्ने हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम टिकटकमा यस्तो खतरा स्केच गरेको, एकदम खतरा, के भन्ने अब। म त अब एकदम बिग फ्यान, ठुलो फ्यान।
उहाँ चाहिँ यहाँ हुनुहुन्छ है।
उहाँ चाहिँ यहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। जस्तो मान्छे हुनुहुन्छ नि उहाँ भित्री रूपमा त्यस्तो हुनुहुन्न उहाँ, यस्तो खतरा।
दर्शक केटा मक्क परिरहेछ, केटा मक्क परिरहेछ।
घर आइपुग्यो साथीहरू। अब लुगा सुगा फेरेर खाना खाएर ठ्याक्क काममा जान ठिक्क हुन्छ। अब खाना खाने घरबाट म भर्खर आयो। अलि ठ्याक्क 10 बज्न आँट्यो। 10 बज्ने बेलामा हाम्रो क्लास चाहिँ 10:30सम्म हुन्छ। ठ्याक्कै 10:30 हो। एउटा क्लास बङ्क भन्दा नि छोडेर आउँछु, फेरि हतार हतार हिँड्नु मन लाग्दैन कि, आनन्दले हिँड्नु, फेरि ढिलो हुन्छ काममा जाने। साथीहरू, अब म काममा हिँडेको, भात सात खाएर टक्क हाम्रो अब ठ्याक्क गएर अब हामी अफिस जान्छौँ। अनि अफिस गएर अर्डरको सामान पुऱ्याउँछौँ, अनि फेरि अर्डर लिन जान्छौँ। गाह्रो छ, सजिलो छ, सबै छ, जे जस्तो जस्तो सोच्यो त्यस्तै छ। 6:30 भइसक्यो, म बल्ल कामबाट आएको। अब हामी जिम जान्छौँ छिटो छिटो ड्रेस चेन्ज गरेर। यो एउटा दुईवटा तिनवटा चारवटा लाएर हिँडेको थिएँ र आज म। यत्तेरिका हो, यत्तेरिका हो। बडी त त्यस्तो टगडा छैन नि, तर बिस्तारै बन्छ। यो प्यान्ट खोलेको तिमीहरू देख्दैनौ, यसरी खोल्नुपर्छ प्यान्ट टक्क लाएर। साथीहरू, अब माफिया जसरी टक्क लगाएर जिम जाँदैछ। यो झोला आज बिहान कलेज पनि गयो, काममा पनि गयो, अब जिममा पनि जान्छ। अब कतरा हान्नुपर्छ आज।